स्वागत छ। म प्रियाको साथमा यहाँहरू हेर्दै हुनुहुन्छ इबी विशेष कुराकानी। यस कार्यक्रममा हामी विशिष्ट व्यक्तिसँग कुराकानी गर्छौँ। यसै क्रममा आज हामी इन्भाइट गरेका छौँ उमेश भगत सरलाई। उहाँ हुनुहुन्छ विज्ञानको विद्यार्थी एवं शिक्षक, सँगै वर्तमानमा मनोविज्ञान र दर्शनको विज्ञ भएर सर्टिफाइड लाइफ कोचको रूपमा काम गर्दै हुनुहुन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज च्यानल इबीको विशेष कुराकानी। यस कार्यक्रममा उमेश भगत सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो।
हजुरको विचारमा सफलता भनेको के हो? सफल जीवनलाई अलिक राम्ररी प्रष्ट पारिदिनु।
प्रश्न पारिदिनुहोस्। बहुत राम्रो प्रश्न नानी। यो के हो भने मान्छेको जीवन बितिहाल्छ र उसले चाहिँ सफलता, वास्तवमा सफल जीवन भनेको के हो, उसले त्यो परिभाषित गर्दा गर्दै आफूलाई म जस्तै मैले आफ्नै कुरा भन्दाखेरि म एउटा विज्ञान शिक्षक भएर काम गरेँ। विज्ञानको कुनै दिन विद्यार्थी थिएँ यही महेन्द्र मोरङ कलेजमा। त्यसपछि म शिक्षक भएँ। शिक्षक भएर पनि एउटा लामो समय काम गरेँ। त्यसपछि म एउटा सेल्समा पनि बहुत लामो समय एउटा मल्टिनेसनल हाउसमा 19-20 वर्ष मैले काम गरेँ। र त्यसपछि म पुनः आफ्नो प्यासनको खोजमा, आफ्नो मेरो जुनुन केमा छ, म खास केमा छु, मेरो जीवन वास्तवमा के हुनुपर्ने हो, मेरो जीवन मिनिङफुल कसरी हुन्छ, मेरो जीवन अर्थपूर्ण कसरी हुन्छ, मेरो जीवन वास्तवमा म के को लागि यहाँ आएको छु, यो पृथ्वीमा म मानिस भएर जन्मेको छु भने मेरो लक्ष्य के हो, म साँच्चै चाहिँ मैले के गर्नुपर्ने हो, मैले जीवन कसरी बिताउनु पर्ने हो। यसमा दुईटा कुराहरू छन् नानी। एउटा कुरा के छ भने जीविका। एउटा चाहिँ मान्छे भएर मान्छे के हुन्छ भने ऊ पनि एउटा सर्वोत्कृष्ट प्राणी, प्राणी नै हो। कुरा बुझिरहेछ नानी? प्राणी नै हो, तर सर्वोत्कृष्ट प्राणी भनिन्छ मान्छेलाई। किन भनिन्छ सर्वोत्कृष्ट प्राणी? सर्वोत्कृष्ट प्राणी किन भनिन्छ भने उसको स्नायविक प्रणाली, नर्भस सिस्टम, न्युरोलोजिकल सिस्टम सबभन्दा एडभान्स्ड छ। That is the reason people या मान्छेलाई सर्वोत्कृष्ट प्राणी भनिन्छ। त सर्वोत्कृष्ट प्राणीको रिस्पोन्सिबिलिटी केमा आउँछ भने उसले खानु, पिउनु, सुत्नु, हो कि बच्चा पैदा गर्नु, त्यो संसारको सबै जीवले गरिरहेको छ। त्योभन्दा माथि उसमा एउटा चिन्तन गर्ने शक्ति छ, म किन आएको हो, म को हो, मेरो जीवनको लक्ष्य के हो, म कहाँबाट आएँ, म कहाँ जाँदैछु। र यो नै, यो मिनिङफुल लाइफ, यो अर्थपूर्ण जीवन प्राप्त गर्न सक्नु नै सफलता हो। मिनिङफुल्ली जीवन जिउनु। त मिनिङफुल जिउनुको मतलब के भने लक्ष्य, मेरो जीवनको लक्ष्य के हो, मेरो जीवनको सार्थकता केमा छ, मेरो ड्रिम के हो, म किन आएको छु, म के को लागि हुँ, म कहाँ जाँदै, म कहाँबाट आएँ र कहाँ जाँदैछु। यो मनोविज्ञान पनि, यो दर्शन अन्तमा मान्छे त्यहाँ नै पुग्छ। त्यस कारणले गर्दा सफलता भन्नाले तपाईँ अर्थपूर्ण जीवन वर्दी गोल, तपाईँको जीवन अर्थपूर्ण छ, खास छ, के को लागि तपाईँ बाँच्दै हुनुहुन्छ। खाना पिउना, सुत्ने, बच्चा पैदा गर्ने, यो त ठिक छ, यो त प्राणीको प्राणी, हामी पनि प्राणी नै हो, तर त्यसमा विशेष रूपले उसको दायित्व के छ, मान्छे भएर दायित्व के छ भने उसको के लक्ष्य लिएर बाँचिरहेको छ, उसको जीवन मिनिङफुल कसरी बनाइरहेको छ, र मिनिङफुल जीवन बाँच्यो भने नै त्यो उसको सफलता हो। यसै कारण के भनिएको छ, a man perishes if he has no vision. यदि कुनै व्यक्तिमा भिजन छैन भने त्यो मान्छेको विनाश हुन्छ। त्यस कारणले purposeful life, meaningful life, direction भएको लाइफ, दिशा भएको लाइफ, म के को लागि बाँच्दैछु, मेरो जीवनको लक्ष्य के हो, मेरो जीवनको प्यासन के हो, मेरो जीवनको भिजन के हो, एउटा कम्पनीको लागि मिसन के हो, यो पहिल्याएर अनि जीवनलाई बाँच्ने हो भने त्यस बाँचेको जीवनलाई नै सफल जीवन।
सफल जीवनको निम्ति कम्युनिकेसनको के महत्व छ?
Good, it's a very good question. It's a very very good question. Communication के हो? तपाईँलाई धेरै कुरा थाहा छ। तपाईँ एउटा भनेको छ नलेज is power, ज्ञान शक्ति, नलेज is power. त नलेज is power भन्ने कुरा हामीले सुनेका छौँ। त नलेज भन्नाले के बुझ्छौ नानी? म नानीलाई एउटा प्रश्न गरेँ, के बुझ्छौ?
नलेज भनेको आफूमा भएको ज्ञान।
ज्ञानलाई नलेज भनिन्छ। त ज्ञान भनेको तपाईँसँग के कुनै कुराको सिप, कुनै कुराको जानकारी, कुनै कुराको इन्फर्मेसन हैन, आइए बिए एमए पढ्दा पनि कुनै विषयमा हामीले त्यो स्किलको रूपमा, त्यसको नलेजको रूपमा र त्यसलाई त्यसमा शब्दकै कुरा बढी छ है त नानी, यहाँ के ध्यान दिने, शब्द छ, इन्फर्मेसन छ, त्यो शब्दलाई त्यसै कारण शब्द ब्रह्म हो पनि भनिएको छ, हो शब्द ब्रह्म हो भनेर पनि भनिएको छ। तर शब्दको मैले नानीले जुन कम्युनिकेसनको कुरा गरेँ, नानीले मैले के बताइरहेको छु भने संसारको एउटा one of the number one trainer अरू लाइफ कोच, जसको कि मैले उहाँ त्यो विषयमा ही मैले विशेषज्ञता हासिल गरेको हो, त्यो विषय हो एनएलपी, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ। त्यसको आजको डेटमा वर्ल्ड ट्रेनर हो एन्थोनी रबिन्स। उहाँले एउटा किताब लेख्नु भएको छ अनलिमिटेड पावर, त्यो वर्ल्ड रिनाउन्ड बुक हो, ग्लोबली रिकॉग्नाइज बुक हो, संसारमा त्यो किताबलाई नम्बर 1 मानिन्छ, अनलिमिटेड पावर। अनलिमिटेड पावरमा उहाँले भनेको कुरालाई हो कि मेरो एउटा त्यो अब विशिष्ट मेन्टर हो उहाँ मेरो लागि, त उहाँको कुरालाई म के भन्छु भने सफलताको लागि 7वटा चिज चाहिन्छ। त्यो 6वटा चिजको बारेमा अहिले म भन्दिनँ, तर सातौँ चिज चाहिँ हो communication. Communication is one of the ingredient of success. अब कम्युनिकेसनमा के हुन्छ भने तपाईँले धेरै कुरा जानेको छ, तर त्यसलाई कसरी प्रस्तुत हुने, कसरी बोल्ने, कसरी अरूलाई त्यो कुरा बताउने, कसरी त्यो अरूले त्यो पर्सुएड गर्न सकोस्, अरूले बुझ्न सकोस्, त्यो चिज तपाईँमा हुनु जरुरी छ। नलेज हुँदा हुँदा पनि तपाईँले कम्युनिकेट गर्न सक्नु भएन भने एउटा नेता हेर्नुहुन्छ, एउटा विद्यार्थी हेर्नुहुन्छ, एउटा डक्टर हेर्नुहुन्छ, को व्यक्ति सफल हुन्छ? जसको कम्युनिकेसन राम्रो छ। ठिक छ? त यस कम्युनिकेसनमा कम्युनिकेसनका दुईटा रूपहरू छन्। मनोविज्ञानले यसलाई दुईटा रूपमा बाँडेको छ। One is verbal communication, another is non verbal communication. Verbal communication चाहिँ शब्द हो। तपाईँले जति पनि कुराहरू लिखितमा लेख्नुहुन्छ, पढ्नुहुन्छ, इन्फर्मेसन हो, त्यो शब्द हो, त्यसको एउटा रोल छ, that is called verbal communication. तर मान्छेलाई यो कुरा थाहा छैन कि भर्बल कम्युनिकेसन भन्दा पनि non verbal communication is very very important. यो धेरै कुरा धेरैलाई थाहा छैन। नन भर्बल कम्युनिकेसन चाहिँ यदि भर्बल कम्युनिकेसन मनोविज्ञानले रिसर्च गरेको आधारले भन्ने हो भने 100% जुन कम्युनिकेसन तपाईँ गर्नुहुन्छ त्यसमा भर्बल कम्युनिकेसनको शब्दको महत्त्व 10% मात्रै मान्दछ। तपाईँलाई आश्चर्य लाग्ला यो कुरा सुन्दा, तपाईँलाई पनि अनौठो लाग्यो होला। कम्युनिकेसनमा 10% मात्र रोल वर्डको छ, शब्दको छ। 90% के को छ भन्दा 30% छ तपाईँ त्यो शब्दको डेलिभरी कसरी गर्नुहुन्छ, तपाईँको पिच कसरी छ, कहाँ तपाईँ उच्चा बोल्दै हुनुहुन्छ, कहाँ तपाईँ बिस्तारै बोल्दै हुनुहुन्छ भन्दाखेरि त्यही शब्द हो, तर त्यो शब्दलाई हामीले कुन टोनमा बोलिरहेको छौँ, tone of the voice, tone of the voice, त्यो it is very important. र टोन अफ the भोइसको रोल 30% छ। यसकारण हामीले पिच कहाँ बढाउने, कहाँ कम गर्ने, कोसँग बिस्तारा बोल्ने, कोसँग एकदम जोरले बोल्ने, ती टोन अफ the भोइसको रोल चाहिँ कम्युनिकेसनमा 30% छ, 30% छ।
ओके, भोलि के गर्छु? लिभ मनाउँछु। लिभ मनाउँछु एन्ड मलाई फेरि सन्डे स्याड आयो भने फेरि मैले जानु।
ठिक छ? र 60, 30, 10, 40, 10% शब्दको बताएँ मैले, 30% के को बताएँ? टोन अफ the voice, भोइसको tone, ठिक छ? पिच, त्यो कुन लेभलमा तपाईँ बोल्दै हुनुहुन्छ, कुन पिचमा तपाईँ बोल्दै हुनुहुन्छ। र 60% रोल चाहिँ हो तपाईँको बडी ल्याङ्ग्वेजको, तपाईँ कसरी बस्नुहुन्छ, कसरी हात हल्लाउनुहुन्छ। त्यो हात हल्लाउनु भन्नुको मतलब तपाईँले ड्रामा गर्ने होइन, तपाईँ जब त्यो एक्सप्रेसन दिनुहुन्छ अनि यो हात आफै आउँछ, खुट्टा आफै आउँछ। कहिलेकाहीँ मान्छे तन्केर बस्छ, कहिलेकाहीँ राम्ररी उभिन्छ, कहिलेकाहीँ राम्ररी बोल्छ। र त्यस बडी एक्सप्रेसनमा, नन भर्बल कम्युनिकेसनमा बडी एक्सप्रेसन आउँछ।
तपाईँले राजु सरलाई के भनिदिनु होला?
र बडी एक्सप्रेसनमा चाहिँ के के कुरा आउँछ भनेर भन्दाखेरि तपाईँको तिनवटा कुरा याद राख्नुहोस्। वान is facial expression, तपाईँको फेसको एक्सप्रेसन के छ। अर्को आई मुभमेन्ट, तपाईँ कसरी हेर्दै हुनुहुन्छ। तपाईँ विद्यार्थी भएर हेर्दै हुनुहुन्छ भने तपाईँ I to eye contact गर्नुपर्छ, ओके, सिधा बस्नुपर्छ, उसलाई हेर्नुपर्छ।
तपाईँले यदि एउटा विद्यार्थीले एउटा शिक्षकले पढाइरहेको छ भने विद्यार्थीले चाहिँ शिक्षकले पढाइरहेको छ त मजाले उसलाई हरेक विद्यार्थीलाई उसले आँखामा आँखा मिलाएर कुरा गरिरहेको छ। तर जुन विद्यार्थी पढ्ने मनको हुँदैन या ऊ मन पराउँदैन, त्यसले के गर्छ भने कहिले यता गर्छ, कहिले उता गर्छ, कहिले आँखा तल गर्छ, कहिले माथि गर्छ, हो कि होइन? त्यसकारण एटेन्टिभ हुनको लागि तपाईँ आई कन्ट्याक्ट हुनु, फेसियल एक्सप्रेसन राम्रो हुनु हो कि, र बडीको पुरै ल्याङ्ग्वेज माने बडीको मुभमेन्ट, चाहिएको मुभमेन्ट, अनावश्यक होइन, त्यो तपाईँले दिनुभयो भने माने हार्टली दिनुहुन्छ फेरि तपाईँ, हो कि होइन? त्यो देखावटी होइन। तपाईँले जब एक्सप्रेस। र अर्को कुरा के छ भने मैले तपाईँलाई त्यो अघि नै पनि भने, शब्दको कतिपय व्यक्तिहरू बडा धिमा आवाजमा बडा जानेको छ उसले, तर के छ यो हुन्छ त्यसो हुन्छ, शिक्षक विद्यार्थीले त्यो आनन्दै आउँदैन। त्यसकारण कुन ठाउँमा अलिकता जोरले बोल्ने, कुन ठाउँमा बिस्तारा बोल्ने, कुन ठाउँमा बिस्तारा प्रश्न गर्ने, यो मैले तिनवटा कुरा नानीलाई भने, एउटा शब्दको role 10%, 30% role tone of the voice र 60% रोल के छ बडी ल्याङ्ग्वेजको छ। यो मनोविज्ञानको रिसर्च हो जुन एनएलपीमा यसलाई एउटा मास्टर रुल मानेर हामी यसलाई मान्दछौँ। कम्युनिकेसन र सफलताको बारेमा जे मलाई माने स्वतःस्फूर्त रूपले मैले ल thank you है। अब म आज यति नै भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु।
जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा हजुरले जीवनमा सारगर्भित प्रस्तुतिका निम्ति मुरी मुरी धन्यवाद।
धेरै राम्रो। र म पनि तपाईँहरूले मलाई सम्झिनुभयो, तपाईँहरू मलाई हामीलाई बोलाउनु भयो, मलाई बोलाउनु भयो र यस कुरामा आफ्नो केही कुराहरू राख्न दिनुभयो। यसको लागि म पनि यो इबी च्यानलप्रति आभार व्यक्त गर्दछु र यसको उत्तरोत्तर प्रगतिको लागि मेरो हार्दिक शुभकामना छ। तपाईँ सबै टिम मेम्बर यसमा फ्लोरिस हुनुहोस्, धेरै राम्रो होस् र यो समाज र राष्ट्रलाई तपाईँ केही कन्ट्रिब्युट गर्न सक्नुहोस् भन्ने भावना राख्दै म चाहिँ यो कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। Thank you.
EB विशेष कुराकानीको नियमित कार्यक्रम हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् तथा सल्लाह सुझावको लागि लाइक, कमेन्ट, सेयर र इमेल गर्नुहोस्।